नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सत्तारुढ नेकपाले सभामुखको उम्मेद्वार टुंगो लगाउन नसक्दा नेकपाको अनिर्णयको बन्दी बन्न पुगेको छ प्रतिनिधिसभाको बैठक। त्यसमाथि पनि उपसभामुखको राजीनामा नदिने अडानले थप सभामुख प्रक्रिया पेचिलो बनेको छ। उम्मेद्वार टुंगो नलगाई राजीनामा नदिने मात्र नभई कुनै दलको निर्देशन मान्न आफू बाध्य नहुने तुम्बाहाम्फेको तर्क छ।
उता पूर्व सहमति अनुसार सभामुखमा पूर्व माओवादीको अडान, पार्टी नै एक भइसकेपछि पूर्व समूह भन्दै भाग खोज्न नहुने पूर्व एमाले पक्षको तर्क र आफै सभामुख हुनुपर्ने उपसभामुखको दाबीले प्रतिनिधि सभा नै दिशाहीन बनेको छ। हिउँदे अधिवेशन सुरु भएको एक महिनाको समय खेर गएको छ। माघ 6 गते बैठक बोलाइएको छ, तर नेकपाले सभामुखको उम्मेद्वार टुङ्ग्याउन सक्छ कि सक्दैन भन्ने चासो भने चुलिनै गएको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। सभामुखको उम्मेद्वार चयन नगरेसम्म राजीनामा नदिने उपसभामुख तुम्बाहाम्फेको अडान। नारायण काजी श्रेष्ठ भन्छन्, सभामुख बन्न पनि राजीनामा आवश्यक।
त्यो सभामुख पद हासिल गर्नु स्वाभाविक ठहर्छ।
सार्वजनिक बसभित्र यौनजन्य क्रियाकलाप गरेको भिडियो बनाउने व्यक्ति एक वर्षपछि पक्राउ। भिडियोको आधारमा पैसा कमाउने सोचले पुर्यायो जेल।
माघमा दिएपछि फागुनमा उहाँ चाहिँ भागेर इन्डिया जानुभयो।
गोकर्ण रिसोर्टको म्याद थप गर्नुको कारण पेश गर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। नेपाल ट्रस्ट र प्रधानमन्त्री कार्यालयलाई छलफलमा बोलाइयो।
ए डिभिजन लिगको छैठौं चरणको खेल सकियो। त्रिभुवन आर्मी र सङ्कटाले बाँडे अङ्क, मच्छिन्द्र शीर्ष स्थानमा।
र निर्भयाको बलात्कार गरी हत्या गर्ने 4 जना दोषीलाई 22 जनवरीमा फाँसी रोक्न माग गर्दै दायर निवेदन सर्वोच्चद्वारा खारेज। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपा सचिवालय बैठकले उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई राजीनामा गराउने निर्णय गर्यो। निर्णयपछि आइतबार उपसभामुखको राजीनामा आउने धेरैले अनुमान गरेका थिए, तर उपसभामुखले नेकपाले निर्देशन दिनु गलत भएको बताउँदै आउनु भएको छ। राजनीतिक दलले सभामुख उम्मेद्वार तय गरेपछि सभामुख निर्वाचन प्रक्रिया सुरु हुनु अगाडि राजीनामा दिने भएकोले पहिले उम्मेद्वार चयन गर्न नेकपालाई सुझाव दिनुभएको छ।
अहिले हामीले संविधानलाई कार्यान्वयन गराउनु पर्ने अवस्थामा पुगेका छौँ। सभामुख पद रिक्त छ। अब म उपसभामुख त्यही दलले मलाई उम्मेदवार बनाएर म निर्वाचित भएर यहाँ आएको, उपसभामुख बनेको र अब सभामुख पद सत्ता पक्षले लिन्छु भनिसके पछाडि मैले यो मार्ग प्रशस्त गर्नुपर्छ, गर्छु भनेको थिएँ, पहिले भनेकै थिएँ र अहिले पनि मैले भन्दैछु, सार्वजनिक रूपमा मैले भनिसकेको कुरा हो। तर दलले के गर्नु पर्थ्यो भने दलले राजीनामा देऊ नभनिकन मैले दिनुपर्छ। कुन अर्थमा? संविधानले मलाई भनेको छ नि त, संविधानले मलाई अराएको छ। उपसभामुख सभामुख पद सत्ता पक्षले लियो भने मैले जान्नुपर्ने हो कि संविधानले भनेको कुरा मैले मान्नुपर्छ। यो अर्थमा मैले सभामुख पद म सत्ता पक्षले लिन्छु भनिसके पछाडि सो त मैले यहाँ निर्वाचन प्रक्रिया अगाडि बढाउने क्रममा मैले राजीनामा दिन्छु भनेर म एकदम रेडी अवस्थामा बसेको थिएँ। तर अहिले पक्षले निर्देशन जारी गरेको छ अरे, तर त्यो जारी गर्न मिल्दैन। म अहिले उपसभामुख भएर काम गरेको करिब 2 वर्ष बित्न लाग्यो। म हुन त यहाँ प्रतिनिधि सभामा आएको पहिलो पटकै हो। म पहिले उपसभामुख म बन्न जान्न भनेकै हो दललाई, तर दलले जानुपर्छ भनिसके पछाडि त्यो नोमिनेसन गर्ने एकदम छोटो समय थियो। त्यस पछाडि मैले गएर नोमिनेसन गरेको, म उपसभामुख निर्वाचित भएँ। आफ्नो इच्छा नहुँदा नहुँदै त्यो गरेको थियो। त्यो मैले किन गरेँ भने आवश्यकता त्यो परेछ नि त।
मेरो इच्छाले गएको होइन, म फेरि पनि यो कुरा दोहोऱ्याउँछु, आवश्यकता परेछ र तपाईँको आवश्यकता पऱ्यो तपाईँले नोमिनेसन गर्नुहोस् भनेर पार्टीले पनि मैले गरेँ। तर अहिले फेरि के पऱ्यो त भन्दाखेरि अहिले मेरो इच्छा होइन फेरि पनि, तर अहिलेको आवश्यकता हो। यो आवश्यकता कसरी हो त भन्दाखेरि सभामुख जो निवर्तमान सभामुख हुनुहुन्थ्यो उहाँ कुनै एउटा घटनासँग जोडिनु भयो, उहाँ निस्किनु भयो। तर उहाँलाई यहाँबाट राजीनामा गरिसके पछाडि म उपसभामुख, मैले केही बदमासी काम त गरेको छैन। मैले 5 वर्ष काम गरेर पार्टीले पठाए, मैले 2 वर्ष बिताएँ, अब 3 वर्ष बाँकी छ। त्यो 3 वर्ष कम्प्लिट गर्न मैले किन नपाउने? म उपसभामुख भएर काम गरिरहेको छु, मैले कुनै फटाइ त गरेको छैन नि त, बदमासी गरेको छैन, यौन दुराचार गरेको छैन, भ्रष्टाचार गरेको छैन भने के चार्ज लाएर मलाई दलले निकाल्छ त? यो कारणले गर्दा म सभामुख पदको दावेदार हो। यो नियमित स्वाभाविक हो नि। उपलाई प्रमुख बनाउन नसक्ने के छ त त्यस्तो प्रावधान? संविधानले छेकेको छ? त्यो पनि छैन। संविधानले काहीँ रोकेकै छैन, ऐन कानुनले काहीँ रोकेकै छैन। र क्षमताको हिसाब गर्नुहुन्छ भने पनि क्षमता पनि कुनै कमी छैन भन्ने नै हो। त्यसैले म त्यो सभामुख पदको दाबी गर्नु त अनौठो मान्न पर्दैन, त्यो त स्वाभाविकै हो।
सत्तारुढ नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई राजीनामा दिन सुझाव दिनुभएको छ। लमजुङमा आयोजित पत्रकार सम्मेलनमा नेकपा प्रवक्ता श्रेष्ठले तुम्बाहाम्फेले सभामुखमा दावी गर्नु स्वाभाविक भएको दावी गर्दै सभामुख बन्नका लागि पनि राजीनामा दिनुपर्ने बताउनु भएको हो। उपसभामुख नेकपाको हुँदासम्म सभामुखमा पार्टीले उम्मेद्वारले प्राप्त गर्न नसक्ने उहाँको भनाइ थियो। उपसभामुखले संसदको ठूलो दल नेकपाले नै सभामुख गुमाउने अवस्था सिर्जना हुँदासम्म राजीनामा नदिनु लोकतान्त्रिक मान्यता विपरीत भएकोले संवैधानिक परिस्थितिलाई बुझ्न समेत उहाँले आग्रह गर्नुभयो।
हाम्रो पार्टीले रिक्त सभामुख पदमा आफ्नो दाबी गर्नु र त्यो सभामुख पद हासिल गर्नु स्वाभाविक ठहर्छ। तर त्यसको निम्ति संविधानको मर्म अनुसार उपसभामुख पनि रहिरहेर सम्भव छैन। उपसभामुख हाम्रो पार्टीको हुँदासम्म सभामुख हाम्रो पार्टीको उम्मेद्वारले प्राप्त गर्न सक्दैन।
हामी निरन्तर न्युजमा छौँ। सार्वजनिक बसमा अश्लील हरकत गरेको आरोपमा अपराध महाशाखाको टोलीले रबिन सार्की भनिने रबिन रुचाललाई पक्राउ गरेको छ। ललितपुरको डल्लु लगनखेल रुटमा चल्ने सार्वजनिक यातायातभित्रै यौनजन्य क्रियाकलाप गरी सामाजिक सञ्जालमा अपलोड गर्ने रुचाललाई एक वर्षपछि प्रहरीले पक्राउ गरेको हो। एक रिपोर्ट।
यो 2075 माघ 11 गते फेसबुकमा अपलोड गरिएको भिडियो हो। ललितपुरको डल्लु लगनखेल रुटमा चल्ने सार्वजनिक यातायातभित्रै एक युवकले हस्तमैथुन गरेर युवतीको कपालमा वीर्य स्खलन गरेको भिडियो भाइरल भयो। सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि धेरै महिला आक्रोशित बने। दबाव बढ्दै गएपछि प्रहरीले भिडियो अपलोड गर्ने व्यक्तिको खोजी सुरु गर्यो। प्रहरीले प्रारम्भिक अनुसन्धानमा रबिन रुचाल भन्ने फेसबुक आइडीबाट भिडियो अपलोड भएको फेला पार्यो। प्रहरीले हस्तमैथुन गरेको भिडियो कसले खिच्यो भनेर अनुसन्धान मात्र सुरु गरेन। सोही आइडीको आइपी ठेगानाबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, काठमाडौँ प्रहरी र महानगरीय अपराध महाशाखाले घटनाको अनुसन्धान सुरु गर्यो, जसको एक वर्षपछि सोमबार प्रहरीले घटनाका मुख्य अभियुक्त रबिनलाई पक्राउ गरी मंगलबार सार्वजनिक गरेको हो। +2 सम्म पढेको बताउने रबिन सार्की भन्ने रबिन रुचालले पैसाको प्रलोभनमा परी भिडियो बनाएको खुल्ला आएको छ। प्रहरीका अनुसार काठमाडौँमा रिक्सा चलाउने रुचालले सामाजिक सञ्जालमा भ्युवरको आधारमा पैसा कमाउने सोचले त्यस्तो काम गरेको स्वीकारेका छन्। प्रहरीका अनुसार रबिनले 2075 साउनमा भिडियो बनाए पनि माघमा मात्रै अपलोड गरेका थिए।
रबिन सार्की करिब 3 वर्ष अगाडि बानेश्वरमा रिक्सा चालकको रूपमा कार्यरत काम गर्दै आएको र त्यसपछि त्यो अश्लील भिडियो प्रकाशनमा ल्याइसकेपछि अथवा अश्लील भिडियो जुन भाइरल बनाइसकेपछि उहाँ चाहिँ करिब फागुनमा, माघमा त्यो भएपछि फागुनमा उहाँ चाहिँ भागेर इन्डिया जानुभयो। इन्डियामा करिब 7 महिना बसिसकेपछि फेरि नेपालमा फर्केर फेरि चितवनमा आफ्नो घरमा बसोबास गर्दै आउनुभएको अवस्था भयो।
तर मेसेन्जरमा रहेको भिडियो एक्कासी भाइरल भयो। खोजी सुरु हुन थालेपछि पक्राउ पर्ने डरले उनी भारत भागे र त्यहाँबाट काश्मीर। 7 महिना भारत बसेर नेपाल आए लगत्तै उनी चितवनमा प्रहरीको फन्दामा परेका हुन्। मुलुकी अपराध संहिताले सार्वजनिक स्थानमा यौनाङ्ग देखाउनेलाई 6 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। रुचाल विरुद्ध साइबर अपराध अन्तर्गत पनि थप अनुसन्धान गरेर कारबाही अघि बढाउने महाशाखाले तयारी गरेको छ।
सर्वोच्च अदालतले गोकर्ण फरेस्ट रिसोर्टको म्याद थप्ने निर्णयको आधार र कारण खोल्न सरकारका नाममा आदेश जारी गरेको छ। गोकर्ण फरेस्ट रिसोर्ट सञ्चालनको 6 वर्ष म्याद बाँकी छँदै थप 25 वर्ष अवधि थप्ने निर्णयबारे कारण देखाउ आदेश जारी गरेको हो। न्यायाधीश कुमार रेग्मीको इजलासले वातावरण विनाश हुने गरी जंगल मासेर थप संरचना बनाउन खोज्नुका कारण पनि खोजेको छ। सरकारले गैर कानूनी रूपमा गोकर्ण फरेस्ट रिसोर्टको अवधि थपेको भन्दै अधिवक्ता विष्णु लुइटेलले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। रिटमा सुनवाई गर्दै रेग्मीको इजलासले अन्तरिम आदेशबारे छलफल गर्न उपस्थित हुन नेपाल ट्रस्ट र प्रधानमन्त्री कार्यालयलाई पनि बोलाएको छ। एक महिना अघि यति होल्डिङ्स प्रणालीले सञ्चालन गर्दै आएको गोकर्ण फरेस्टले भोगचलन गर्दै आएको जग्गाको लिज समय 25 वर्ष थप गर्ने निर्णय गरेको थियो। करिब 24 वर्ष अगाडि तत्कालीन राजपरिवारको स्वामित्व र भोगचलनमा रहेको उक्त जग्गा राजपरिवारले एलएम सुवीर ब्रदर्स नेपाल प्रणालीलाई 2052 साल साउनमा 30 वर्षको अवधिका लागि रिसोर्ट सञ्चालन गर्नका लागि लिजमा दिएको थियो। साबिकको काठमाडौँ जिल्ला गोकर्ण गाउँ विकास समिति रहेको किता नम्बर 14 र 15 को 3971 रोपनी 3 पैसा 3 दाम मध्ये 2971 रोपनी 6 आना 3 पैसा र 1 दाम क्षेत्रफलमा रिसोर्ट सञ्चालनका लागि दरबारले लिजमा दिएको हो। राजपरिवारले गरेको सम्झौता अनुसार यसको समयसीमा सन् 2025 अगस्त 15 सम्म तोकिएको छ। यसरी 30 वर्षका लागि भएको सम्झौताको समयावधि सकिन 6 वर्ष बाँकी रहँदै सरकारले रिसोर्टका लागि थप समय उपलब्ध गराउने तयारी गर्यो। सम्झौता सकिनु अघि नै लिज अवधि बढाउनकै लागि कानून समेत संशोधन गरिएको तथ्य बाहिरिएको थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। बाजुरामा यस वर्ष चौथो पटक हिमपात भएपछि जनजीवन कष्टकर बनेको छ। जिल्लाका हिमाली र उच्च पहाडी क्षेत्रमा भारी हिमपातसँगै चिसो बढेको छ, तर कृषकहरू भने हिमपातसँगै खुसी भएका छन्। हिमपात भएपछि सिँचाइको अभाव भएका कृषकहरू हिउँदे बाली राम्रो हुने भन्दै हर्षित भएका हुन्। एक रिपोर्ट।
सोमबार साँझबाट बाजुरामा पुनः हिमपात भएको छ। चौथो पटक भारी हिमपात हुँदा जिल्लाको जनजीवन प्रभावित भए पनि कृषक भने खुसी छन्। हिमपात हुँदा स्याउ लगाउन र नयाँ नर्सरी स्थापना गर्न सजिलो भएको कृषकहरूको भनाइ छ।
फाइदा नै हुन्छ।
के केमा फाइदा हुन्छ?
अब बाली सप्रिने भयो होइन, त्यस पछाडि अब बाली नै सप्रिन्छ भनौँ किसानलाई।
अनि स्याउ लगाउने किसानहरूका लागि के हुन्छ?
स्याउ लगाउने किसानका लागि चाहिँ फाइदा नै हुन्छ। हिउँ बोटीहरू एकदम चाहिँ पानीको रूपमा काम गर्छ होइन, मलको रूपमा पनि काम गर्छ, सुक्न पाउँदैन।
यता हिमपातका कारण बाजुरा पूर्वीतरका जनता सबैभन्दा धेरै प्रभावित भएका छन्। कामका लागि बाहिर निस्केकाहरू पनि बीच बाटोमै अलपत्र परेका छन्। अछामको साफे बगरबाट हुम्ला, मुगु र बाजुरा हिँडेकाहरू हिमपात भएपछि बीच बाटोमै रोकिएका छन्।
हाम्रो स्याउहरू चाहिँ बाँचिन्छ हजुर, हिउँले हाँगाहरू बाँचिन्छन्, अलिकति नोक्सान पार्छ
ठुलो स्याउ हुनेहरूलाई समस्या भयो।
हजुर। ठुलो धान हुनालाई अब यो रुखहरू यस्तरी हिउँ थिप्रिएपछि त हाँगाहरू बाँचिन्छन्, समस्या हुन्छ।
अनि नयाँ लगाउनेहरूका लागि के हुन्छ?
नयाँ लगाउनु अब यो माघ फाग माघतिर लगाउँछ हजुर।
ए, अनि यो हिउँ धेरै पर्दा पाण्डुसेनका तपाईँहरूलाई यो हिउँ पर्ने क्षेत्रका मान्छेहरूलाई दैनिकी चलाउन कस्तो छ, सजिलो गाह्रो?
गाह्रो त गाह्रै छ सर, अब के गर्नु, अब यस्तरी हिउँ आएपछि गाह्रो त गाह्रै छन्। अब तुलोहरू अब जौ गहुँहरू त अलि राम्रै हुन्छ।
पाण्डु सैन र मार्तडीको बीचमा पर्ने पोरखेल लेकमा भारी हिमपात भएपछि सदरमुकामदेखि उत्तरी भेगमा पर्ने बजार र एयरपोर्ट बजारमा दैनिक उपभोग्य सामान बोक्ने खच्चड र मान्छेको आवत जावत समेत बन्द भएको छ।
पालो काट्न यता घाँस सास बनाउन यता दुःखै हुन्छ।
अनि कहाँ लिएर सराउनुहुन्छ यस्तो हिउँ परेको छ?
अब त्यही भएको घाँस काटिएको कोदाको घाँस त्यही हाल्ने।
गाह्रो हुन्छ।
गाह्रो साह्रै।
यता लामो समयदेखि पानी नपरेर कृषि बाली सुक्न लागेको बेला हिमपात र पानी परेपछि कृषकहरू खुसी भएका छन्। अन्न बाली राम्रो हुनेमा उनीहरू आशावादी देखिन्छन्। बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र साईको रिपोर्ट।
अब स्पोर्ट्स न्युज।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी र सङ्कटाले अङ्क बाँडेका छन्। आज भएको छैटौं चरणको अन्तिम खेलमा दुवै टोलीले एक एक गोल गर्दै अङ्क बाँडेका हुन्। अग्रता कायम गर्न नसक्दा र 10 खेलाडीमा सीमित हुँदा आर्मीले सङ्कटासँग अङ्क बाँड्न पुग्यो। खेलको 29औं मिनटमा नवयुग श्रेष्ठले गोल गर्दै आर्मीले अग्रता लिएको थियो। तर दोस्रो हाफको 52 मिनटमा आर्मीका खेलाडी बाहिरिएसँगै आर्मीको खेल बिग्रिन पुग्यो, जसको फाइदा सङ्कटाले उठायो र खेलको 55औं मिनटमा अमित तामाङले गोल गर्दै खेल बराबरीमा ल्याए। त्यसपछि थप गोल हुन सकेन। यो सँगै ए डिभिजन लिगको छैटौं लिग समीकरण पूरा भएको छ। अब माघ 4 गते सातौं चरणका खेल सुरु हुनेछ। 14 क्लबकै 6 खेल सकिँदा अहिले 13 अङ्कसहित मच्छिन्द्र शीर्ष स्थानमा छ। आर्मीको 13 अङ्क नै भए पनि गोल भिन्नताले दोस्रो स्थानमा छ। अहिलेसम्म 6 खेलमा आर्मीले 4 खेल जितेको छ भने एक खेलमा हार र एकमा बराबरी खेलेको छ। यस्तै आठौं स्थानमा रहेको सङ्कटाले 6 खेलमा 2 जित र 2 हार, यस्तै 2 बराबरी सहित 8 अङ्क बनाएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
भारतीय सर्वोच्च अदालतले निर्भया सामूहिक बलात्कार र हत्याका दोषीलाई फाँसीको सजाय रोक्न माग गर्दै दायर निवेदन खारेज गरिदिएको छ। निर्णय रोक्न माग गर्दै दुई अभियुक्तका तर्फबाट दायर निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश एनबी रमन्नाको नेतृत्वमा रहेको 5 न्यायाधीशको संवैधानिक इजलासले सुधारात्मक रिट खारेज गर्ने निर्णय सुनाएको हो। विजय कुमार शर्मा र मुकेश सिंहको सुधारात्मक सजाय हुनुपर्ने रिट खारेज भएसँगै दोषी 4 जनालाई फाँसीको सजाय दिन कानुनी बाधा नहुने भएको छ। सन् 2012मा दिल्लीमा एक मेडिकल विद्यार्थीमाथि 6 युवाले बर्बरतापूर्वक सामूहिक बलात्कार गरी हत्या गरेका थिए। उनीहरूलाई 22 जनवरीमा फाँसीको सजाय कार्यान्वयन गर्ने अदालतले निर्णय गरेको छ। सर्वोच्चको सो फैसलापछि निर्भयाकी आमा आशा देवीले आफ्ना लागि न्याय भएको प्रतिक्रिया दिएकी छन्। दिल्ली अदालतले 4 दोषी मुकेश, पवन गुप्ता, विनय शर्मा र अक्षय कुमार सिंहको मृत्युदण्डको वारेन्ट जारी गरेको थियो। अमेरिकाको अर्थ मन्त्रालयले चीनलाई मुद्राको मूल्यमा चलखेल गर्न भूमिका खेल्ने राष्ट्र भनी लगाएको आरोप फिर्ता लिएको छ। चीन र अमेरिकाबीच व्यापारिक तनाव कम गर्नका लागि एउटा प्रारम्भिक सम्झौता हुनुभन्दा 2 दिन अघि अमेरिकाले आरोप फिर्ता लिएको हो। गत अगस्तमा अमेरिकाले चीनलाई आरोप लगाएसँगै शेयर बजार ओह्रालो लागेको थियो। यो साता हुने व्यावसायिक सम्झौताका कारण अमेरिकाको शेयर बजार उच्च बिन्दुमा पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमाथि पटक पटक आफ्नो देशमा उत्पादन भएका वस्तुको बजार भाव कम देखाउन चिनिया मुद्राको मूल्य घटाएको आरोप लगाउँदै आएको छ। बेलायती महारानी एलिजाबेथ द्वितीयले the Duke and Duchess of ससेक्सलाई केही समयका लागि क्यानाडा र बेलायतमा समय बिताउन अनुमति दिएकी छन्। तर यो अनुमति राजकुमार ह्यारी र उनकी पत्नी मेगनको भावी राजकीय भूमिकाका सम्बन्धमा स्पष्ट निर्णय नभएसम्मका लागि मात्रै रहेको जनाइएको छ। महारानी एलिजाबेथले राजकुमार ह्यारी र मेगनले आफ्ना लागि चाहेको नयाँ भूमिकाप्रति सकारात्मक रहेको बताएकी छन्। तर महारानीले राजकुमार ह्यारी र मेगन पूर्ण रूपमा राजकीय कार्यमै संलग्न राजघराना रहुन् भन्नेमा जोड दिएकी छन्। ह्यारी र मेगनको भावी भूमिकाका सम्बन्धमा अन्तिम निर्णय आउँदा दिनमा लिने उनले उल्लेख गरेकी छन्।
अब अनुला महर्जनका साथ फटाफट न्युज।
प्रदेशको नाम र राजधानीको टुङ्गो लागेसँगै बागमती प्रदेशको स्थायी संरचना निर्माणको बाटो खुल्यो। उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई राजीनामा दिन नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको सुझाव।
मोबाइल टावरमा आक्रमण नगर्न नेपाल दूरसञ्चार प्राधिकरणको आग्रह, अत्यावश्यकीय सेवा प्रभावित भएको भनाई। कक्षा 11 र 12 मा लागू हुने पाठ्यक्रमप्रति विज्ञको आपत्ति, हचुवाको भरमा पाठ्यक्रम बनाएको भन्दै विरोध। कालापानी, लिम्पिया, धुरा र सुस्ता सहितको नक्सा सार्वजनिक गर्न माग, सार्वजनिक नगरे देशव्यापी आन्दोलनमा जाने अभियन्ताको चेतावनी। प्रदेश 5 का 5 नगरपालिका सहित देशका 32 पालिकामा औद्योगिक ग्राम बनाउने सम्झौता, घरेलु उद्योगमा लगानी आकर्षित गरिने। प्रदेश सरकारले सञ्चालन गर्ने योजनामा स्थानीय तहसँग समन्वय गरेर अगाडि बढ्ने प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको भनाई। प्रहरी प्रशासनकै आडमा दिलीपको हत्या गरिएको प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु रावतको आरोप। जनकपुरमा प्रहरी प्रशासनकै आडमा अवैध उत्खननको काम भइरहेको प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको आरोप। दुर्घटनामा परी गायक निशान भट्टराईको निधन, ट्रमाले गर्यो पुष्टि। सप्तरीको राजविराज स्थित एनआइसी एसिया बैंकमा बम फेला, नेपाली सेनाको टोलीद्वारा निष्क्रिय। विद्युत प्राधिकरण भैरवा केन्द्र अन्तर्गत लुम्बिनी भैरवा क्षेत्रमा 1 करोड 80 लाख युनिट विद्युत चुहावट, 50 जनालाई कारबाही। सिँचाइ तथा तटबन्ध योजना कार्यान्वयनका लागि बजेट अभाव, 45 योजनाको बजेट 9 करोड 81 लाख मात्र विनियोजन। सडकमा पार्किङ गर्न नदिने निर्णयका विरुद्ध विराटनगरमा गरियो बजार र पसल बन्द, 500 मिटर क्षेत्रफलमा पार्किङ निषेध। भारतबाट चोरी गरी ल्याएको 1 करोड रुपैयाँ सहित कैलालीमा 3 जना पक्राउ, घरमा लुकाइराखेको अवस्थामा रकम बरामद। छुट्टा छुट्टै सवारी दुर्घटनामा परी घाइते भएका मध्ये तनहुमा 2 जनाको मृत्यु। 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक जित्न सफल मकवानपुर जिल्लाका खेलाडी सम्मानित, नगद सम्मानसहित नगर परिक्रमा गराइयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारत भ्रमणको योजनामा, आगामी फेब्रुअरीमा ट्रम्पले भारतको पहिलो भ्रमण गर्ने अमेरिकी अधिकारीहरूको भनाई। इरान र अमेरिका बीच तनाव बढेका बेला इरानका विदेश मन्त्री मोहम्मद जावद जफिर 3 दिने भारत भ्रमणमा बुधबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्ने। भारतको सर्वोच्च अदालतद्वारा निर्भया काण्डका दुवै दोषीको क्युरेटिभ पेटिसन खारेज, चारै दोषीका लागि फाँसीको बाटो खुल्यो।
अब एउटा रोचक प्रसङ्ग, दुनियाँको सबैभन्दा महँगो पत्थर हो हिरा। यही हिरा उत्खनन गर्न विश्वमा कैयौं खानी छन् र जहाँ दिनरात हिरा उत्खनन पनि गरिन्छ। एउटा ब्राह्मण यस्तो छ जहाँ यस्तो ग्रह छ जसमा आकाशबाट हिरा वर्षिन्छ। यो हेर्नुहोस्।
सौर्यमण्डलमै चारवटा यस्ता ग्रह छन् जसलाई ग्यासीय ग्रह पनि भनिन्छ, किनकि ती ग्रहहरूको अधिकांश हिस्सा ग्यासले बनेको हुन्छ। वरुण पनि ग्यासले बनेको ग्रहमध्ये एक हो। अन्य ग्यासीय ग्रहहरू शनि, अरुण र बृहस्पति हुन्। वरुण पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह हो। यसको सतहको तापक्रम -200 डिग्री सेल्सियस छ। वरुण यस्तो ग्रह पनि हो जसलाई वैज्ञानिकहरूले सुरुमा नदेखिकनै गणितको अध्ययनका आधारमा पत्ता लगाएका थिए। वरुण ग्रहमा जन्मेको मिथेन ग्यासको बादल वायुमण्डलमा उड्दछ र त्यहाँ हावाको गति सौर्यमण्डलका अन्य ग्रहको तुलनामा निकै उच्च हुन्छ। मिथेनको सुपरसोनिक हावा रोक्नका लागि वरुण ग्रहमा कुनै पनि भौगोलिक संरचना छैनन्। त्यसैले त्यहाँ हावाको गति 1500 माइल प्रति घण्टासम्म पुग्दछ। वरुण ग्रहको वायुमण्डलमा अत्यन्त घनत्वयुक्त कार्बन भएका कारणले त्यहाँ हिराको वर्षा पनि हुने गर्दछ।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। सभामुखको उम्मेद्वार चयन नगरेसम्म राजीनामा नदिने उपसभामुख तुम्बाहाम्फेको अडान। नारायण काजी श्रेष्ठ भन्छन् सभामुख बन्न पनि राजीनामा आवश्यक।
उपसभामुख पद हासिल गर्नु स्वाभाविक ठहर छ।
सार्वजनिक बसभित्र यौनजन्य क्रियाकलाप गरेको भिडियो बनाउने व्यक्ति एक वर्षपछि पक्राउ, भ्युअरको आधारमा पैसा कमाउने सोचले पुर्यायो जेल।
माघमा दिएपछि फागुनमा उहाँ चाहिँ भागेर इन्डिया जानुभयो।
गोकर्ण रिसोर्टको म्याद थप गर्नुको कारण पेश गर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। नेपाल ट्रस्ट र प्रधानमन्त्री कार्यालयलाई छलफलमा बोलाइयो।
ए डिभिजन लिगको छैटौं चरणको खेल सकियो। त्रिभुवन आर्मी र सङ्कटाले बाँडे अङ्क, मच्छिन्द्र शीर्ष स्थानमा।
र निर्भयाको बलात्कार गरी हत्या गर्ने 4 जना दोषीलाई 22 जनवरीमा फाँसी रोक्न माग गर्दै दायर निवेदन सर्वोच्चद्वारा खारेज।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि यहाँहरूले सिधा कुरा जनतासँग कार्यक्रम हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।